केटा हो हेर, जिन्दगीमा खुट्टा तान्ने भनेको आफ्नै बुढी हुन्छ कि अरू हुँदैन। खुट्टा तान्ने भनेको बुढीले तान्छ रहेछ हो। कस्तो मेरो गर्लफ्रेन्ड जस्तै जिस्किन्छ भने यार। नेपाली सिडी यस्तै हो। मैले बनाएको उसलाई के को लाज भने कि लाज लाग्नुपर्ने त मलाई हो नि होइन। टाउको गुजर हेर्नु।
ट्याप ट्याप गर्नु, ट्याप।
ट्याप। मलाई हेर्नु त मासु भात नखुवाइकन चिया खुवाएर पठाउने रे उहाँले। Hello hello guys, good morning सबैजनालाई। आज चाहिँ म कहाँ जानु लाग्यो बुढी? पहिला पहिला त कहाँ जानु? को जाने रे? मेरो बुढी पहिला जाने रे है गाइज। उसलाई पनि मसँग बस्न पुग्यो अरे, मलाई पनि वाक्कै भइसक्यो। अब अर्को म पनि अर्को ल्याउने सोचेको छु। सो आज चाहिँ दाईको पसलमा चिया खान आइयो। ल दाई, यसो 2 कप जति चिया बनाउनु।
कालो चिया ग्यास सिधेर फ्याटफ्याट गरिरहेको।
ग्यास सिधेर फ्याटफ्याट भएको।
कालो चिया खानुहुन्छ भने बनाउँछु है।
दुधको चिया चाहिएको थियो।
दुधको? त्यसो भए हाम्रै उता पार्टनरको जाउँ खाउँ त आज के
कता उता पार्टनरको? ल त्यसो नभन्नु नि दिदी, तपाईँको पसलमा ग्यास छैन?
त्यसो भए यता पनि छैन।
ल दिदीको पसलमा नि ग्यास छैन रहेछ। आज को साथी तपाईँको?
उहाँ त्यहाँ भैयाकै खाउँ आज है।
ए यता तपाईँको साथीको पसल हो यता चाहिँ? ल ठिक छ दाइ, 2 कप चिया बनाइदिनु न है। हजुर दुईटा। हस् हस्। ल यहाँ पनि रहेछ त, दामी ठाउँ रहेछ बबाल चिया खानलाई। हजुर जा। खुट्टा लामो नि, कहाँ चप्पल लामो हुन्छ त?
छोटो।
ए छोटो भनेको, ए मैले सुनेन नि त। ठिक छ, अब टक्क लगाएर चिया सिया खाइयो है। अब जाने। ज्योतिलाई चाहिँ नेपाली देउता लाग्यो अरे, अनि त्यही भएर धामीकोमा लगेको थियो। अब हिजो सामान ल्याउनु पर्ने रे, के के ल्याउनु पर्ने रे भनेर है, अनि सामानहरू लिएर आएको छ। यो पार्क चाहिँ केटाकेटीको लागिहरू बनाएको है। फेरि यस्तो दामी छ है, भ्यूहरू बबाल छ, यता पनि छ है, यस्तो दामी छ। जाडो महिनामा चाहिँ है टक्क लाएर है, आम्बो सोच न कस्तो हुन्छ होला टक्क लाएर हाई खाना नि घाममा है। अब जाडो महिनाको बेला टक्क आएर यतातिर बसेर है मजाले बदम सदम सुन्तला खाए नि भयो। के गर्नु, आफ्नो समय छैन त्यस्तो, बदम सदम केलाएर खाने समय छैन। दिनभरि ड्याङ ड्याङ डुङ डुङ ठोक्नुपर्छ। 4 बजेदेखि, बिहान 4 बजेदेखि बेलुका 8 बजीसम्म डाङ डाङ डुङ डुङ ठोक्दै समय जान्छ। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी चलाउनलाई पनि। कति हिँड्नुपर्छ थाहा नभएको जस्तो नगर्नु फेरि। हेर्नुपर्छ नि त बुढी। नेपाली बोल न, नेपाली भाषा बोल्न आउँदैन? नेपाली भाषा बोल त। नेपाली भाषाबाट म जवाफ, म क्वेसन सोध्दैछु है, टाइम हाल्छ च्यालो भनेर तामाङबाट भनिदिन्छ भने अब भयो त, भयो त नि फेरि। ल कस्तो मेरो गर्लफ्रेन्ड जस्तै जिस्किन्छ भने यार। मेरो गर्लफ्रेन्ड हो कि के हो? होइन, मेरो गर्लफ्रेन्ड होइन? कसको त? कसको गर्लफ्रेन्ड त अनि? उसलाई गर्लफ्रेन्ड भनेको मन पर्दैन रे है, बेबी भन्नुपर्छ रे। बेबी भन्यो भने मात्रै उसलाई अह भने जस्तो लाग्छ अरे कि आहा जस्तो लाग्छ रे। गर्लफ्रेन्ड भन्दा त अह हुँदैन रे, बुढी भन्नु नि हुँदैन रे, बेबी भन्नुपर्छ रे। गाह्रो काम गरेर खा, भिडियो बनाएर तँलाई के आउँछ भन्छ नि। हँ? के बन्द गरेर हिँड्नु भन्छ? थट, कहाँ बन्द गरेर हिँड्नु रे यार? भिडियो बनाउनु रे, भिडियो बनाउँदा बन्द गरेर हिँड्नु रे यार।
त्यस्तो नि हुन्छ त। ल भिडियो बनाउनलाई बन्द गर्ने होइन नि त, होइन? भिडियो बनाउने हो नि। अब बोल्न सक्नुपर्छ है। हामीले अब बाटोतिर हिँड्दाखेरि नै ए लाज लाग्ने, जिन्दगीमा केही गर्नु छ भने लाज पचाउ, लाज पचाउनु सक्नुपर्छ है। बाटो बाटो हिँड्दाखेरि बोल्न सक्नुपर्छ। मैले चाहिँ अब भर्खर, म पनि भर्खर भर्खर हो, तर मलाई चाहिँ त्यस्तो लाज लाग्दैन है, किनभने मेरो एम हो होइन, मेरो गोल हो। मैले के गर्नुपर्छ, मेरो गोलसम्म पुग्नलाई कस्तो गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ है, त्यो आफूले गर्ने हो कि त्यो अरूले ए आफ्नै बुढीले त यहाँ भिडियो बन्द गरेर अब होइन, उसलाई लाज लागिसक्यो नि त, त्यस्तो भनेर कहाँ हुन्छ त यार। अघि बढ्नको लागि त हामीले बनाउनै पर्छ, बोल्नै सक्नुपर्छ, बाटो बाटो बोल्न सक्नुपर्छ, बोलेर हिँड्नुपर्छ है। अब अरूले ए यस्तो उस्तो नराम्रो भयो भन्यो भन्दैमा पछाडि सर्नु हुँदैन। अरूले नराम्रो भन्यो भन्दैमा हामीले भिडियो बनाउनु हुँदैन भन्ने होइन। हामी बुझेर हामी आफै होइन टक्क आफ्नो कन्फिडेन्स लेभल बढाउन भिडियो बनाउनु पर्छ है। जहाँ गए पनि बोल्न सकिन्छ, हामीले यसरी बोल्यो भने जहाँ गएर नि बोल्न सकिन्छ, अनि जोसँग नि बोल्न सकिन्छ है। अब सुरु सुरुमा बोल्नलाई गाह्रो होला रे, केही छैन, पछि पछि कसको के कावा गुगु अरे नेपाली बोल नि यार। ल नेपाली, अब नेपाली भाषा बोल भनेको हाँस्छ, ए गरेर हाँस्छ भने। अब यस्तै हो, अब भिडियो बनाउनु पर्छ है। अब मान्छेहरूले जेसुकै सोचोस् के, मान्छेको बारेमा चासो लिने होइन नि त, आफ्नो बारेमा चासो लिने हो। मान्छेले जेसुकै भन्छ है, जेसुकै भनोस्, केही छैन, आफ्नै आफ्नै चासो लिने हो होइन। अरूले आफूलाई नराम्रो भन्यो भन्दैमा आफू पनि नराम्रो भएर हिँड्ने होइन। आफू राम्रो हुनुपर्छ, समाज आफै राम्रो हुन्छ। वातावरण, भिडियो बनाउने वातावरण छैन भन्छ अरूले होइन। हुन त मलाई पनि खासै भिडियो बनाउने वातावरण त छैन, किनभने मेरो समय नै छैन कि। समय नभएको कारणले चाहिँ म भिडियो बनाउनु खासै पाउँदिनँ। हेर्न ओइ भनेर देखाइरहेको छ। यता भाइ पनि छ है, भाइ कडा हो नि, भाइले पनि मलाई अघिदेखि उहाँ परबाटै हेरिरहेको थियो कि ओहो यो दाइले के गरेर आयो भनेर होइन, अब परैबाट हेर्दैछ भाइले पनि। मान्छेलाई बालै लाग्दैन कि, मान्छेको बाल चासो दियो भने त, मान्छेको बारेमा सोच्यो भने त हामीले केही गर्नै सक्दैनौँ नि। मान्छेले के भन्छ होइन, हामीलाई बालै छैन नि, मलाई ठोकिदिने हो। बद्री बिष्ट जस्तै, बद्रीले दिए जस्तै ट्याङ्क ट्याङ्क रोकिदिने हो कि। बद्रीले भन्छ नि, हो नि सही कुरो हो, मान्छेले जेसुकै सोचोस् मलाई बाल छैन, मलाई मतलब छैन, त्यस्तै सोचेर हिँड्नुपर्छ कि। अनि मान्छे अघि बढ्छ नि होइन। अब बद्री बिष्ट लजाइरहेछ, लाज लागिरहेछ उसलाई है। लाज लागेर के गर्नु त मैले अब उसलाई, मलाई पनि लाज त लाग्छ होइन, लाज पचाउनु सक्नुपर्छ। लाज पचायो भने त सबै चिज भइहाल्छ हो। बन्द ल, अझै पनि बन्द गर भन्दैछ यो। ओ हेलो, यो भिडियो कहिले पनि बन्द हुँदैन, थाहा छ कि छैन, जिन्दगीभर यो चलाउने यो भिडियो लाग्यो। अब त्यहाँनिर के कस्तो हुन्छ होइन। झाँक्री चाहिँ फेरि भर्खरकै छ कि हाम्रो, भर्खर भर्खरको छ है झाँक्री पनि। हाँसोस्, हाँस्ने मान्छेहरू हाँस्दै गरौँ होइन, के बालबाट हामी नै हाँस्ने भने गरेर बालै छैन नि मुला, अरू हाँस्यो भन्दैमा के हामी रुने हो र, हामी नै हाँस्दिने नि, बालै फरर भनेको। अब यतातिर सामान पनि रेडी हुँदैछ होला। यता चाहिँ हाम्रो झाँक्रीको ठाउँ हो, दाईको टक्क आउनु भएन दाईहरू? ए सबै रेडी, लगभग लगभग रेडी भइसक्यो है। ए भिडियो बनाउँदा केही नराम्रो त्यस्तो हुने हुन्छ कि हुँदैन? मिल्छ है। ल उहाँ चाहिँ हाम्रो झाँक्री दाई भनौँ कि सम्धि भनौँ कि के भनौँ है। यो एज त मेरो जस्तै छ है, भर्खर भर्खरको एज छ। ल म लिएर आउँछु है त तिनीहरूलाई। ल लगभग सामानहरू सबै रेडी हुँदै रहेछ।
पैसा
पैसाले पनि चिन्ता मुला।
आया नि बेबी।
दादी हाउ खेल्दा बसी है। अब उनीहरूलाई लिन जान लागेको है।
अहिले लागि इमान।
कति टाउको दुखेको कि मलाई भिडियो बनाउँदा उसको टाउको दुख्यो। हे तेरी केटा हो, हेर जिन्दगीमा खुट्टा तान्ने भनेको आफ्नै बुढी हुन्छ कि अरू हुँदैन। खुट्टा तान्ने भनेको बुढीले तान्छ रहेछ हो। अघि बढ्नै दिँदैन यार, आफ्नै बुढीले पछि तान्छ अनि कहाँबाट हुन्छ त अनि। बाटो चढेर जानुपर्छ हेर सिँढी, हाम्रो नेपाली सिँढी यस्तै हो। नेपालमा सिँढी भनेको यस्तो हुन्छ नेपाली सिँढी। ओइ छिटो आउन। त्यसलाई त मसँग हिँड्न लाजै लागेर अब त्यो छिटो जानु अगाडि रे भन्छ यार। ल मै अगाडि गइदिन्छु अब, के मलाई के को होइन चासो, सुई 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 जाने हो। अबि रे त ऊ सानो नानीले अबि भन्छ त। ल फाइनली म पनि कोठानिर आइपुगेँ। ज्योति ओ त्यहाँ रहेछ, त्यहाँनिर रहेछ ज्योति। ओ दिदी खोइ, दिदी आउँदै हुनुहुन्छ। के गर्दै हो? मोबाइल हेर्दै। सो म चाहिँ उहाँहरूलाई लिन भित्र जाँदैछु। यहाँको आँसुको काम गर्ने ठाउँ। ऊ यता हुनुहुँदो रहेछ। लासो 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 लासो। हाम्रो आङी आस्याङ धमाधम काम गर्दै हुनुहुन्छ। फोनमा चाहिँ हामीलाई कति ढिलो गरेको, छिटो आउनु कि आउनु, यहाँनिर यति बेला भइसक्यो भन्दै हुनुहुन्थ्यो।
12 बजीतिर आउनुपर्छ नि त।
अनि टाइम भएको छैन भनेर अहिले उहाँले भन्दै हुनुहुन्छ। हेर्नु त, अब झाँक्रीकोमा हामी छिरेर आइसक्यो, उहाँले सामानै रेडी गर्नु भएको छैन है, सामान रेडी गर्दै हुनुहुन्छ।
ओहो थान्दो बे हो दे भिडियो सो
जोर ठिक छ, भिडियो थान्दो बा
हो दे राङ्गे चुम्बो जाँदा
ए राङ त तो बा। मेरो यो हिजो भर्खर किनेको यो भ्लगर स्टिक चाहिँ उहाँ माइजूलाई चाहियो अरे भन्दै हुनुहुन्छ। लगायत सबैजना मिलेर यसो 5-10 रुपियाँ उठाएर किनेर यसो पठाइदिनु है हाम्रो माइजूलाई।
रोशन रङ्गम यार आउनु
अब उहाँलाई लाज लाग्यो अरे है, लाज लाग्दो रहेछ उहाँलाई चाहिँ होइन। मैले भिडियो बनाउँदाखेरि माइजू चाहिँ यतै हुनुहुन्छ है। अघि बाटैभरि बनाउँदै आउँदै थियो, कतिपय मान्छेहरूले आम्मामामा भन्दै थियो होइन, कोही मान्छेहरू लजाएर हिँड्दै थियो मैले भिडियो बनाउँदा। मैले बनाएको उसलाई के को लाज भने कि, लाज लाग्नुपर्ने त मलाई हो नि होइन, तर उनीहरूलाई लाज लागिरहेको थियो। सो जिन्दगीमा लजाएर केही काम छैन, लाज पचाउन सक्नुपर्छ नेपालमा काम गर्नलाई। केही काम गरेर अगाडि बढ्न मन छ भने लाज पचाउ, काम सुरु गर, अनि मात्र अगाडि बढ्न सकिन्छ। हो, काम गरो अघि बढो। यता धमाधम
सबै तल खोलातिर फाल्नुपर्छ
हो, लाजहरू सबै खोलातिर फाल्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अनि अगाडि बढ्नुपर्छ।
हो सही हो, सही हो हाम्रो
लाज लाग्यो भने अगाडि बढ्नै सक्दैन मान्छे।
हो नि। तपाईँलाई लाज लाग्छ कि लाग्दैन?
लागिहाल्छ नि अलिअलि।
फेरि अनि आफूलाई लाज लाग्छ अरे, अनि लाज चाहिँ सबै खोलामा फाल्नुपर्छ अरे।
फाल्नुपर्छ, के गरी फाल्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको
छोरालाई चाहिँ लाज पनि नलाग्ने रहेछ।
दोङको छोरालाई कहिल्यै लाज लाग्दैन कि, दोङ भनेको दोङ हो।
छ। हाम्रो आमा पनि दोङ सानै हो, हाम्रो आमालाई पनि लाग्दैन लाज त।
अनि हेर्नु ट्याप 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 गर्नु रे गाइस, म केही भन्न सक्दिनँ साथी हो।
ट्याप ट्याप गर्नु, ट्याप
ट्याप ट्याप
हाम्रो माइजूले चाहिँ ट्याप ट्याप गर्नु रे, किनभने उहाँ प्रायः जस्तो लाइभमा बस्नुहुन्छ, अनि लाइभमा बस्दाखेरि tap tap guys tap tap guys भन्ने बानी होला उहाँको। त्यही भएर अहिले भ्लग बनाउँदाखेरि नि उहाँले त्यही सम्झेर tap tap guys tap tap guys भन्दै हुनुहुन्छ। त रमाइलो हुनुपर्छ है, रमाइलो हुनुपर्छ, मिल्ने खालको हुनुपर्छ। सामान किन्यो नि, सामान किनेर अनि रेडी बनाउँदै रहेछ, रेडी गर्दै रहेछ। अनि म बोलाएर आउँदा हुन्छ भनेको, हुन्छ अब रेडी भइसक्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर म तपाईँहरूलाई बोलाउन आएको यता।
मैले फोन गरेको तपाईँको नम्बर त व्यस्त व्यस्त भन्नुहुन्छ अनि।
नम्बर व्यस्त रे, ज्योतिले काटिरह होला।
मामा त्यो बेला कहाँ जानुभएको थियो? बाहिरतिर निस्किन जानुभएको थियो क्या हो? अनि माइजूलाई कल गर्दाखेरि त व्यस्त भन्छ, अनि न तपाईँ नहुने बेला व्यस्त हुनु भएको कि भनेर नि। नेपालमा काम गर्दाखेरि नाच्ने पनि उहीँ हुनुहुन्छ है, लिचिक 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 दुईवटा काम एकैचोटि गर्नुहुन्छ उहाँले, नाच्ने काम पनि काम पनि।
हो नि नाच।
के भयो? नेट हाल्नु? मसँग कहाँबाट नेट छ त अनि? मैले गोजीमा नेट बोकेको छैन। हेर न, हेर न त्यहाँ। ज्योति
भेनालाई जसरी पनि नेट हालिदिनु भन्छ।
खोइ त तिम्रो धोती। ए ज्योति, नेट चाहिँदैन? हेर त, यता हेर त, यहाँ हेर त, यहीँ गर त। ल, बच्चैमा बुढी भएको मान्छे उयो हो होइन? अनि तिम्रो अगाडिको तिनवटा दाँतै छैन।
दिदी छ?
तिम्रो अगाडिको तिनवटा दाँतै छैन, कसरी तिमी भर्खरको हुन्छ त अनि?
दिदीलाई चिया पकाउनु
म त भर्खरको होइन। आउँदाखेरि चियाले मात्रै टार्न लाग्नुभयो क्या हो?
केले त?
मासु भात खुवाउनुपर्छ नि तपाईँ पनि। हेर्नु त, ससुराली आउँदाखेरि यस्तो भन्नुहुन्छ उहाँले, चिया खुवाएर पठाउने रे हामीलाई। मासु भात खुवाउनु पर्ने, ज्वाइँ र छोरीलाई मासु भात खुवाउनु पर्छ भने।
यतापट्टि जुवाइलाई चाहिँ
मलाई हेर्नु त, मासु भात नखुवाइकन चिया खुवाएर पठाउने रे उहाँले।
पुरा रेकर्ड।
मोबाइल चाहिने भए मलाई किन दिएको हँ? के हो? नेट हाल्ने? नेट हाल्नलाई त त्यसलाई उयो लिएर आउनुपर्छ। ल, हिजो लिएर आएको फोन ज्योतिको लागि होइन, ज्योतिको हिरा मोती सबै बेचेर लिएर आएको।
अब ज्योति केटासँग बोल्ने भयो।
ज्योति, तिम्रो बोयफ्रेन्ड कहाँ छ? तिम्रो बोयफ्रेन्डलाई भेट्न नपाएर मेरो स्कुलमा जानुपर्ने छ भनेको होइन तिमीले? अझ हेर न त्यहाँ आमा, बोयफ्रेन्डलाई भेट्नलाई कति हतार भएको होला नि बाबा। होइन, मलाई थाहा छ। मम्मीले ऊ मेरो कान्छी छोरी ज्वाइँसँग बोल्न नपाएर भनेर मोबाइल किनिदिनु भएको छ मम्मीले, ज्वाइँसँग बोलोस् अनि मसँग जोइन गरेर मलाई पनि ज्वाइँलाई भेटाओस् भनेर मम्मीले मोबाइल किनिदिनु भएको छ नयाँ नयाँ। अनि ऊ हतार भएर नेट जोडिदिनु छिटो छिटो भन्दै हुनुहुन्छ।